जाँदैछु है। त्यही हो, हामी त्यता छु। तपाईँहरू सन्चै होला, हामी पनि सन्चै छु। हामी सम्झी भर्खर आउँदै हो सम्झे?
हो नि।
ल त्यस्तै छ अब, खासा आउँदै खासा खाएर टक्क हिँड्नुपर्छ। ए खोइ ढिला आएको केटाहरू हो।
मैले त अन्त हिँडिसक्यो। रहेछ त यहाँ त।
त्यही हो, हाम्रो चाहिँ आज 140 किलोमिटरसम्मको टाढाको यात्रा छ।
अर्को दुईवटा अन्डा थप्नु ल।
सबै हुन्छ। अब हामी खासा खाएर हिँडौँला। अब त्यही हो, बाटोतिर अब भेट्दै गरौँला। सानोतिनो भ्लग बनाउँदैछु, यसो हेर्दैन होला।
आइगयो। कहाँ गोजीमा हाल्नु हामी।
क्यामेरा यहाँबाट पनि राम्रो आउँछ।
यहाँबाट सम्झि कस्तो आउँछ यहाँ? एक्लै बोलेर हिँडेको।
यहाँ भन्दा यहाँ राम्रो आउँछ। हो, मैले अस्ति दिन चेक गरेको थिएँ, राम्रो।
लाइभ हानेको सम्झि? लाइभ हो? के हो त्यो?
भ्लगको लागि हो कि केटा? भ्लग बनाउनु पऱ्यो, मेमोरी बनाएर राख्नु पऱ्यो। के भएन नि स्कुटर त स्वादले भेट्यो क्या। त्यहाँ एक्सिडेन्ट भयो कि यहाँ ल। यहाँ चिप्ल्यो क्या मासु, कस्तो चिप्लिएर। म त यार ऊ त्यहाँ पुग्यो नि, त्यहाँबाट ऊ छिरेर नि मास। स्कुटर यस्तै हुन्छ कि लास्ट चिप्लिन्छ कि मास। सातो टाउको त मा यस्तो हल्ले कि म चाहिँ पहिलोचोटि यस्तो भएको मा। यो बाटो यस्तो छ क्या लामो जस्तो। हे मासा सातो गयो मासाले।
यस्तोमा हिँड्नु हिलो
स्पिडमा हिँडेकै यसमा ब्रेक भनेको
घाउ भयो क्या यहाँ त यहाँ।
ब्रेक अब बाइकको ब्रेक हुन्छ।
खतरा लड्यो यहाँ त।
गाडी त हानेन भने एउटै गाडी त ओभरटेक गरेर आएको थियो।
गाडी त पछाडि थियो। जाउँ ल, यस्तोमा जाउँ जाउँ ल।
केही भएको छैन, अरू त लडिहाल्छ।
कहिले लड्नुपर्छ रे? दस क्रस हुन्छ। दस आजको दस त कति भयो हाम्रो। यहाँ हेर न, यहाँ हेर, धेरै चाहिँ लडेन भन्छ, यहाँ हेर। कस्तो भयो क्या?
गाडीको अगाडि पऱ्यो भने त्यो गाडी एउटा त ओभरटेक गरेर आएको थियो नि।
त्यत्रो कन्ट्रोल भएर फुत्तै गयो क्या। म त माछाले 1-2-3 मिटर तल पुगेछ भने।
घोटेर यस्तो भइसक्यो, यस्तोसम्म भइसक्यो नि।
घाउ चाहिँ दह्रो भइसकेको थियो, बाटै उछिट्यो।
कतिसम्म लड्नु छ आज?
मान्छे दुःख भएको छ यार।
कति लड्नु छ, लड्नु छ।
हो।
सो गाइज, हामी चाहिँ अहिले बिच बाटोतिर आइपुगेको छ। अघि नै मैले भिडियो बनाएँ एकचोटि लडेपछि अलिक मोड खराब भयो, त्यही भएर अब हामी चाहिँ अहिले खाडीचौरभन्दा माथितिर आएर कहाँ हो यो बिच बाटोतिर छ। यहाँ आएर एकछिन रेस्ट गर्दै भिडियो बनाइरहेको छु। यहाँ बाइक साइक तातिरहेको छ, त्यही भएर अहिले लडेर हेर न पुरा बङ्गे।
ल सम्झे, यतिभन्दा कति राम्रो चाहियो?
ठिक छ, ठिक छ। अहिले हामी पाखरभन्दा मुनितिर समथिङ त्यही होला, समथिङ त्यता आइपुगेछ। आफ्नो पारा छ सबैजना। अब हामी
मोडे बजार
गाउँमा आइपुग्छ।
10 मिनट, 10 मिनट है, 10 मिनट।
भोलि यात्रा चाहिँ हाम्रो सैलुङ हुनेछ। आज चाहिँ हामी गाउँ आएर बस्छ होला, त्यही हो गाइज।
कहाँ तातो हो, कहाँ चिप्लिन्छ।
ल अब माथितिर खाना खान बेलातिर भेटौँ ल। त्यही
10 मिनटमा हुँदैन, फेरि डरेको हुन्छ तपाईँ। त्यस्तो
अनि केटा खतरा कुदाउँछ अनि यहाँ रातै पिरो बनाएर कम्पिटिसनमा छ नि राइडरहरू चाहिँ। अनि
अब फरेनको यस्तो भिडियो बनाउँछ हेर केटा हो। राम्रो छ। यस्तो उतै जाने घरमा पनि गर्ने कि के काम छ?
घर गएर सुत्ने अब होइन, घुम्ने भनेको त भोलि हो, त्यही हो। अहिले हामी कहाँ आइपुग्यो? यहाँबाट ऊ त्यो
अब यहाँ मुडे मुनि
मुडे जङ्गल
हेर्नु पऱ्यो नि, धेरै तातेर पानी हाल, पानी हाल, पानी
बाइक पनि तातेछ कि।
पानी हाल्ने खालको बाइकै छैन नि। यो माथिको तात्यो भने मात्र हो क्या, छुट्टै भने तलको त पानी त सुकिसक्यो क्या धेरै बेर रातो। त्यो फलामको बिच बिचमा छिरे हुन्छ क्या तेलहरू, त्यो तेल
सो गाइज, अहिले हामी चाहिँ मुरीतिर आइपुगिसकेको छ। टक्क खाना खाँदैछौँ सबजना,
आएन त।
टक्क घाममा बसेर राम्रो फेसिलिटी केटाहरूको लागि। हामी एकजना कहाँ गयो तलतिर कहाँ भाग्यो अरे। ल खाना खाउँछौँ ध्यान गर।
दुईवटा सही हो।
चिकन ल्याएछ हाम्रो बहिनीले।
रस छैन रस
मिठो छ है बहिनी चिकन? मुढेको सबसे खाना मिठो यहीँ भने हेर्नु बहिनी। खाना मिठो छ कि कस्तो छ थाहा छैन, त खाइहालौँ।
भोक्का नगइन खाबान
मिठो छ? यो त ओसिएको छ नि, मिठो के हो।
खाना पर्दछ बर्दल खाएपछि त
अब खाना आएर भेटौँ गाइस, खाना आएर के किन्ने हो केटा हो? फाइनली हामी चाहिँ यता सैलुङ नभनौँ
भैँसे डाँडा।
भैँसे डाँडामा आइपुग्यो होइन सम्झे? भैँसे डाँडा आइपुग्यो। अब यहाँबाट घर पुग्न लगभग चाहिँ 30 मिनटहरू लाग्छ होइन?
मलाई एक घन्टा लाग्छ।
एक घन्टा लाग्छ, 30 मिनट एक घन्टा समथिङ 45 मिनट।
मलाई।
सो गाइज, अहिले चाहिँ हामी गाउँ आइपुगिसकेको छ है। गाउँसँग आएर फ्रेस सेस पनि भइसक्यो। अनि यतै छु अहिले, आयो बल्ल तल्ल आइपुग्यो। त्यही हो, यो चाहिँ मेरो मामा घर हो, अहिले मामा घरमा छु। मेरो घर चाहिँ तलतिर पर्छ, टक्क हाम्रो घर यता हो तलतिर है। म देखाउँछु तपाईँहरूलाई। ऊ पाङ्ग्रे, मैले चिन्दैन क्या यो पाङ्ग्रेले। पाङ्ग्रे फेरि कुता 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 कुता। त्यही हो गाइस, होइन, हामी चाहिँ लड्दै पर्दै आज लड्नु पनि डह्रो लड्यो, घाउ पनि भयो यहाँ। यहाँ लड्यो होइन, उता काठमाडौँमै लडिहाल्यो, त्यस्तै भयो। हाम्रो गाउँ चाहिँ यतै हो है, हाम्रो गाउँ चाहिँ यही हो। फाइनली भर्खर आइपुग्यो हामी, त्यही हो गाइस है। ठ्याक्कै अहिले कति 4 बज्यो, 4 बजी हामी आइपुगेको छ। मेरो घर कुन हो भन्दा तपाईँहरूले, मेरो घर चाहिँ यी यो हो है, बिचको तिनवटा घर हो हाम्रो। अब घरमा कोही छैन, अब त्यही भएर अब होइन मान्छे नहुने घरमा के बस्नु, त्यही भएर सबैजना माथि मामा घरतिर। हामी यस्तै छ, गाउँ यस्तै छ। भोलि हामी जाने भनेको चाहिँ माथि हो सैलुङमा है, त्यस्तै छ ल। सुख सुख भने त्यस्तै आउँदै है, बस खराब अब रुनु हुँदैन तपाईँ अब रोएर अब यस्तो बुढेसकालमा होइन। अब छोरा सम्झिने, अब के भयो भने छोरा सम्झिने हो, अब यस्तो दुःख सुख गर्ने होइन। टक्क अब भत्तासत आउँछ, भत्तासँग टक्क भत्तासँग आफ्नो भत्तासँग भइहाल्छ होइन। यसो के भयो भने हामीले सम्झिने, छोराहरू छैन।
मेरो च्याङ्बाको बारी छ, म कमाइ गर्ने, मेरो घाँस नकाटै भन्ने।
यहाँ चाहिँ ठ्याक्कै आगो बालिरहेको रहेछ, टक्क बारीतिर मल बनायो होला अब। यहाँ आगो बालेर होइन, गाउँ चाहिँ यही हो, टक्क दोलखाको म जन्मेको ठाउँ भन्ने त्यही हो साथी हो है गाइज। आज भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, थोरै थोरै म भ्लग हाल्छु है। त्यही हो, भोलिको हाम्रो यात्रा भनेको चाहिँ सैलुङको छ। सैलुङदेखि हामी चैरकुट समथिङ कहाँ पुग्छ त्यहाँ बास बस्छ होला। त्यही हो, अब भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि thank you so much. त्यही हो, तपाईँमा चाहिँ अब बिदा लिन चाहन्छु भन्दै यो गाउँ फाइनल लास्ट एन्ड फाइनल हेर्नु होला। यस्तै छ गाउँमा है गाइज। बाई बाई, नमस्कार। म्या म्या गर्दैछ तलतिर।